ओइ। Hello guys, welcome back my YouTube channel सबैजनालाई। फाइनली गाइजहरू, म चाहिँ गाउँ आइपुगिसक्यो। हेर्न सक्नुहुनेछ आजको मौसम। आहा, मेरो यो आँखा झन्डै फुट्यो भर्खरै। पल्यो पो। आहा, हुम्पो, हुम्पो। आहा, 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 आहा। एकछिन है, एकछिन गाइज, एकछिन, एकछिन। हुम्पो, पल्यो, हुम्पो, हुम्पो। हुम्पो। पल्यो, हुम्पो। कहाँ, कहाँ, कहाँ तल? हुम्पो, हुम्पो। अनि गाइज, फाइनली होइन, भर्खरै अब हिजो आएको गाउँमा, हिजो आइपुगिसक्यो फाइनली। अब चाहिँ भ्लग स्लग पनि आउँछ एकदमैसित बब्बालसित। गाउँमा चाहिँ काठमाडौँभन्दा 10 गुणा जाडो बढी रहेछ। अनि तर गाउँमा रमाइलो त रमाइलो हो। आज फर्स्ट दिन भएर अलिकति अब सेतो सेतो पनि देखिरहेको जस्तो लागिरह। हातहरू पनि हेर्न सक्नुहुन्छ कस्तो सफ सेतो छ। भोलि 2 दिन मात्र हो, खुट्टा पनि कति सेतो छ। माटो थोरै लाग्ला कि माटो लाग्छ कि भन्ने कि भइरह। अब भोलिदेखि फेरि कालो न कालो भइहाल्छ होइन। पऱ्यो पो। यो चाहिँ हो मेरो पहिलाको साथी, यसले मलाई चिनिसकेको छ। अनि यो हो हाम्रो गाई। यहाँ पछाडि चाहिँ हाम्रो गाउँ हो। गाउँ चाहिँ एकदम बबाल भइरहेको छ। यसले चाहिँ के खोजिरहेको छ यहाँ? पल्यो पो, माथि जाने हो, माथि माथि। हेलो भन्दै गाइजहरूलाई यहाँ डराएर भाग्दो रहेछ यो चाहिँ होइन, अलिक चिनेन जस्तो छ। अनि गाइज त्यही हो, गाउँमा चाहिँ होइन एकदम जाडो चाहिँ बब्बाल रहेछ होइन। हिजो त कसम दुईवटा तल दुईवटा सिरक ओढेर सुत्नेले दुईवटा सिरक ओढेर सुतेको म्या डक्स राति त म्या होइन जाडो भएर फेरि अर्को तिनवटा सिरक ओढेर सुत्नुपर्ने भएको थियो। यतिको जाडो छ। हिउँ पर्न सक्छ अब। हिमालको टुप्पा टुप्पामा त परिसकेको रहेछ। हाम्रो बाख्राहरू घाँस खाँदैछ यहाँ। त्यही माथि बिरामी छु क्या म, रुखाखोकी तलदेखि नै लागेर आएको, यहाँ पुगेर हराउँछु कि भनेको यहाँ पनि हराएको छैन गाइज, एकदमै सिधा। अनि आँखा हेर्न सक्नुहुन्छ, आँखा चाहिँ यहाँ भित्रै छ, झन्डै फुटेको। उयो यहाँ नि घाउ भयो, उयो हेर्न सक्नुहुन्छ, उयो भित्र काँडा नै छ, आँखाभित्र झिक्न सकेन। पानी हालेको, पानी हालेर नि निस्केन है। आहा, यस्तो दुखिरह। आँखा हेर्नु नि गाह्रो गाह्रो भइरह, दुखिरहेछ गाइज। केही छैन। अब भोइस त्यही हो, भोइस पनि चेन्ज आइरह होला रुघाखोकीले गरेर। ठिकै छ गाइज, एकदमै सिधा रमाइलो भइरहेछ मलाई चाहिँ यहाँ गाउँमा। आज फर्स्ट दिन भएर है क्या, हातहरू पनि सफा होइन, खुट्टाहरू पनि सफा छ होइन। तर अब भोलिदेखि त कालो भइहाल्छ होइन। फाइनली गाउँ आइसक्यो। अब आएर पनि आज चाहिँ अब फेरि यसो के भनौँ म, अलिकति बिरामी नभए भए हुन्थ्यो। अब चाहिँ भ्लग डेली आउँछ, तर भ्लग डेली आउँछ भन्दा नि के हुन्छ भने, गाउँमा प्रब्लम भनेको चाहिँ भिडियो अब यस्तो दुखिरहेको। गाउँमा प्रब्लम भनेको चाहिँ त्यो भिडियो अपलोड गर्नलाई मात्र गाह्रो हुन्छ, किनकि अब तल पो वाइफाई साइफाई हुन्छ, वाइफाईले गरिन्छ होइन, एकैछिनमा हुन्छ। यहाँ चाहिँ अब डाटाबाट गर्नुपर्ने हुन्छ सबै एमबीबाट। अनि लगभग लामो भिडियो अब त्यस्तै हो, 16-17 मिनटको भिडियो अपलोड गर्नलाई नै लगभग 7-8 घन्टा लाग्छ क्या। दिनभरि पोस्ट गरेर राखे पनि बेलुकासम्म पस्दैन, त्यस्तो हुन्छ। अनि भिडियो अपलोड गर्न चाहिँ गाह्रो छ, नत्र त गाउँमा अब गाउँमा गाइज मैले एकदमै तहल्का मचाउनेवालामा छु। मेरो गाउँहरू हेर्न सक्नुहुनेछ त्यहाँ। फाइनली उतादेखि घाम आएर हो क्या, के भनौँ म।
म चाहिँ आज चाहिँ बिहान उठेर अलिअलि ज्वरो पनि आइरहेको, अझै पनि टक्क लुगा सुगा धोएर नुहाएर आज एक दिन हो सफा लुगा लगाउने भने पनि भोलिदेखि फोहोरै फोहोर लुगा लगाएर। ओइ पल्यो पो फर्की पल्यो फर्की हुम्पो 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 आइज हुम्पो हुम्पो। उँधो जाने होइन नि त, उँधो गयो भने त नि मलाई महा दुःख पाउँछ नि, यहाँ उकालो भएर हिँड्नै सक्दैन म। हुम्पो हुम्पो पल्यो हुम्पो। यिनीहरूलाई चाहिँ माथि पहिला माथि डाँडाको भ्लग बनाएको थियो, त्यो डाँडामा लगेर जान्छु म चाहिँ भन्छु आज। हुम्पो हुम्पो पल्यो हुम्पो। डन्डै भात्नुपर्ने भयो, डन्डै भातेर यस्तो दिन्छु अब म, यस्तो दिन्छु तिमीहरूले, यस्तो दिन्छु अब म। भनेको नमान्ने भनेको नमान्ने भनिसकेपछि होइन, डन्डा खोज केटा। यार माकुरी। तर अब चाहिँ मलाई लाग्छ मेरो के अरे म रुखाखोकीहरू चाँडै निको हुन्छ गाइस, किनकि गाउँमा त अब हुन्छ नि त अलिकता केडिङ सेडिङ हुन्छ। अब काठमाडौँमा त त्यही हो। अब नभए त यो डन्डले नानी त म कहाँ छोड्छु त। हुम्पो पल्यो हुम्पो यहाँ हुम्पो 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 हुम्पो। यो चाहिँ रोड हो खास गरी भने है, हाम्रो रोड पनि यस्तो माटै माटो, धुलै धुलो धुलै धुलो। के छ तिम्रो मनमा भनिदेऊ। अनि सबैजनालाई guys subscribe my YouTube channel, सबैले माया गरिदिनु होला। तपाईँहरूको साथी it's me Mingmar घर शेर्पा। अबदेखि डेली भ्लग ल्याएर नयाँ नयाँ कन्टेन्ट ल्याएर, कन्टेन्ट त खासै हुँदैन, ल्याएर उपस्थिति हुनेछ भिडियोमा। सबैजनाले माया देखाइदिनु, सपोर्ट गरिदिनु, त्यही हो मेरो भनाइ। यस्तो त्यो के भन्छ त त्यो, मेरो यो एउटा कान पनि बिग्रिएछ है, किन थाहा? किनभने त्यो के भन्छ त, यस्तो थुकहरू निल्दा यस्तो घराउ घराउ गर्छ त, त्यस्तो गर्दा यो टुइँ गर्छ, यस्तो दुख्छ क्या, यस्तो गर्दा नि हल्लिन्छ खचक, भित्र केही न केही छ जस्तो हुन्छ होइन, तर दुख्नु पो दुख्छ है। हिजो त्यसको लागि पनि दबाई ल्याएर चाहिँ आएको थियो, हिजो राति एकचोटि हाल्यो, बिहान हालेको, बिहान त त्यो भित्रसम्म गएन, राति चाहिँ गएको थियो। अनि चिसो के चिसो, यहाँ त हेर्न सक्नुहुन्छ हातहरू मेरो कस्तो सफा छ। आज एक दिन मात्र खुट्टा त फोहोर पाउँदै गएपछि थियो, खुट्टा पनि सफा थियो। के गर्नु गाउँमा त्यही हो, जति सफा भएर आए पनि गाउँमा एक हप्ता बसिसकेपछि रेल कि के अरे रेल लाइफमै, पहिलाको लाइफमै रेल लाइफमै हुन्छ के हुन्छ कि पुग्छ, त्यही हो गाइस। हाम्रो गाउँहरू हेर्न सक्नुहुनेछ। अहिले चाहिँ अब मकै रोपेको रहेछ, खास गरी नि मकै बारी यिनीहरू चाहिँ खनेको, अनि गहुँ रोपेको रहेछ, हल्का हरियो हरियो देखिरहेको, त्यो चाहिँ हाम्रो गाउँ हो। अनि ल ल ल ल ल, यो चाहिँ बोका हो, बाख्री खोजिरह। पानी रहेछ गाइज, पानी रहेछ होइन, पहिल्यैदेखि थियो। आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो नि होइन, सबैलाई आफ्नो गाउँ मन परिहाल्छ नि होइन। पैसा भन्ने चिज कमाउनु नपर्ने भए भए जिन्दगीभरिको लागि गाउँमै बस्दिन्थ्यो म त।
हेर्दा पानी चाहिँ तिर्खा लागेको लागै छ आज मलाई, किन हो? धारा हाम्रो पुर्ख्यौली धारा त भन्न मिल्दैन, नयाँ हो यो। पानी फेरि फ्रिजमा राख भन्दा पनि चिसो छ हो। यो काठमाडौँतिरको पानी होइन नि फेरि, यो त एकदम फिल्टर भएको एकदम खतरा पानी हो फेरि। यस्तो पानी त कहीँ पनि भेट्दैन फेरि। हेर्दा कस्तो हिउँ सिउँ, अब हिउँ पर्छ कि जस्तो चाहिँ लागिरहेको थियो हिजो, हिजो परेन र। हिउँ पऱ्यो भए बब्बाल हुन्थ्यो। मेरो यो आँखामा अझै छ कि, भित्र नै छ, भित्र नै छ। के भनौँ म? मेरो घरै देखेन नि, मेरो घर त्यहाँ हो। उकालीमा पछि पछि ओह्रालीमा। आज के बार हो कि? मङ्गलबार, बुधबार, बिहिबार होला आज। धेरै पछि सम्झना आँखा छोपी बसन। आमामा, यो आँखा दुखेर अरू भन्दा पनि त्यही तनाव भइरहेको क्या गाइज। आँखा एउटा खै यो 2026 लागेकोदेखि त के हो, पनौती पनौती लगाइरहेको। अस्ति एक्सिडेन्ट पनि भयो अनि होइन, सबै कुरा अनसक्सेस भइरहेको हौ। सबै कुरामा यता बाधा पुगिरहेछ गाइज। आजभोलि चाहिँ किन हो थाहा छैन मलाई पनि होइन। एकछिन बस्दिनै पर्यो अब। अनि सबै कुरामा अनसक्सेस भइरहेको छ। जे कुरामा नि गर्न खोजेको कुराहरू केही पुरा भइरहेको के छ, गर्न खोजेको कुराहरू पनि पुरा भइरहेको छैन। के भयो? What happened? How can I help you? जाऊ जाऊ जाऊ, घाँस खाऊ, खाना खाऊ। भरे त फेरि 3 बजी बाँधिहाल्छु म त होइन लगेर। अनि त्यही हो गाइस, जुनै कुरामा नि प्रब्लम आइरहेको, केही कुरा नि। यसले त मलाई बोल्नै दिँदैन त बे। के भयो है? What happen? अनि त्यही हो, हेर्न ओइ हो, त्यही हो गाइज। अब के गर्नु, जति प्रब्लम आए पनि होइन। ओइ, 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 उता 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 उता। अनि अब बिस्तारै सबै कुराहरू सक्सेस हुन्छ भन्ने आश गर्दैछु। हेरौँ के हुन्छ अब। अरूभन्दा नि यो आँखा यस्तो दुखिरह है। जता गयो नि गओस्, यो रोडबाट उता जाँदैछ हाम्रो केहरू होइन। अनि त्यही हो गाइस, अब रुघाखोकी लागिरह अनि ढाड दुखिरह। ढाड दुख्नुको कारण चाहिँ अब हिजो बाइक चलाएर आएको हो, लङ बाइक, लङ बाटोमा, त्यही भएर हो। अनि त्यसपछि यो पाखुराको यहाँ सोल्डर दुखिरहेको त्यो चाहिँ के कारणले भने अस्ति एक्सिडेन्ट भएर हो। अनि यहाँ घुँडा दुखिरहेको थियो नि एक्सिडेन्ट भएर हो। अनि यहाँ नाक बन्द भइरहेको थियो रुखाले हो। अनि कान दुखिरहेको छ। कान दुख्नुको मेन रिजन चाहिँ के हो भने अस्ति मैले त्यो कानको फोहोर सफा गर्ने त्योले गोजिदिएको, त्यो टाइममा छक्क दुखेको थियो। अनि रुखा लगाइसकेपछि सिँगान फ्याँक्दाखेरि यहाँ दुख्ने भयो क्या, यहाँ दुख्यो, त्यो भएर हो। अनि त्यसपछि आँखा भर्खरै भएको। आँखा चाहिँ के गरेर भयो भने, आँखा चाहिँ गाई धबर आउँदै थियो, काँडाले यस्तो हानिदियो क्या, छक्क पारमा हानिदियो, यहाँ र यहाँ हानिदियो, यहाँ सानो कोठारे, अनि यहाँ भित्र चाहिँ एउटा डल्लो गयो, के गयो गयो। मैले आँखा फुटिगयो भनेर यस्तो तनाव भएको थियो, तर राम्रै रहेछ। अनि टाउको एकदम भारी भइरह, दुखिरह त्यो पनि ज्वरोले हो। अनि जिउहरू लालाक लुलुक भइरह, त्यो सबै ज्वरोको कारण हो। 2 दिन हो, 2-3 दिनमा रिकभर हुन्छु। 100%मा 80% चाहिँ होइन, फिक्सै रिकभर हुन्छु म। किन थाहा, गाउँमा त अब मम्मी ड्याडी हुनुहुन्छ, मम्मी ड्याडीले केयर गर्छ, औषधि सौषधि। काठमाडौँमा कहाँ क्या हुन्छ, काठमाडौँमा सुत्ने, बिरामी भयो भने बस्ने, दबाई एउटा किनेर खानु सक्दैन, त्यस्तो अवस्था थियो मेरो तल काठमाडौँमै। जे होस् अब गाउँ आयो, ठिकै छ। अब गाउँमा म हुन्छ धेरै दिन हुन्छु, अब भ्लगहरू नयाँ नयाँ बनाएर आउँछु। अब फाइनली एक हप्ता जति बाँकी होला लाइभ आउनुहुन्न भने, अनि लाइभ साइभ गर्छु। अब बिहान 2 विकको देखाएको थियो, अब हुन्छ कि हुँदैन भन्ने कुरा हो त्यो पनि। फेरि केटाहरूले सबैले सब्सक्राइब गर्दै गर्नु पर्यो, खोइ सब्सक्राइब त बढेकै छैन त, पिट्टिकै के भएको। जबसम्म आमा, यो हजुरको चरक चरक आँखा यताउता हेर्दाखेरि दुखिरह हौ, यो भित्र सिन्का पसिरह है, सिन्का त्यो सानो प्याप्टा पसेको छ, त्यो देख्दा पनि नदेख्ने भयो, झिक्नु पनि नसक्ने भयो क्या। कस्तो नाक बन्द भएर भोइस पनि कस्तो आइरह होला होइन। ल गाइस, त्यही हो आजको अपडेट चाहिँ फाइनली होइन। गाउँमा चाहिँ चिसो एकदमै रमाइलो भइरह मलाई चाहिँ होइन। यस्तो अब होइन, काठमाडौँमा बसेको र गाउँमा आएर क्या, गाउँमा एक्कासी गाउँहरू यसो हेर्दाखेरि हुन्छ नि, मान्छेहरूले कस्तो कालो चस्मा लगाएर हिँड्छ त, कालो चस्मा एक्कासी खोलेर हेर्दाखेरि कस्तो दामी देख्छ त ठाउँहरू, त्यस्तै भइरह, त्यस्तै फिल भइरह होइन। नाङ्गो आँखाले बल्ल हेर्न पाइरहेको छ ठाउँहरू जस्तो फिल भइरहेको छ, एकदमै मजा भइरहेको छ। हल्का बिरामी भएर मात्र हो। अब भनेको गाइस एकदमै रमाइलो सबैजनाले होइन गरिदिनु होला, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आज चाहिँ थोरै अपडेट। अब भनेको गाउँको भ्लग आउँछ टन्नै। अब गाइस तिम्रो दाई त भन्दिनँ होइन। अब गाइस हामी चाहिँ यहाँ अब एकदमै सिधै गाउँको भ्लग बनाएर होइन एकदम मोज गर्नेवालामा छु। सबैजनाले हेरेर रमाइलो गरेर होइन लाइक कमेन्ट सेयर गरिदिनु होला। अब त्यही हो आजको लागि थोरै अपडेट दिनको लागि यो भिडियो बनाएको। अब यो भिडियो हाल्नलाई कति टाइम लाग्छ, डाटाबाट हो, दिनभरिमा नि पस्दैन हौ, त्यही गाह्रो हो गाउँमा चाहिँ। अब भिडियो बनाइहाल्यो भने अपलोड गर्न टाइम लाग्छ। अब तल चाहिँ अब भिडियो बनाउनु पाउँदैन, अपलोड गऱ्यो भने 1 मिनट पनि लाग्दैन क्या, वाइफाईबाट चाहिँ चाँडो हुन्छ नि त। त्यही हो गाइस। ल फाइनली सबैजनालाई होइन, अब फेरि पनि नेक्स्ट भिडियोमा भोलि नै आउँछ नयाँ भ्लगमा। गाइजहरूलाई फेरि भेटौँला। आजको लागि bye bye, take care, have a nice day. सबैजनाले सब्सक्राइब गरिदिनु मेरो युट्युब च्यानललाई। Bye bye, take care. हे हे बन्द भएन रहेछ। Bye bye guys.